nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल कार्तिक 21 गते बिहिबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले एकीकृत नेकपा माओवादीका दुई उम्मेद्वारको उम्मेदवारी रद्द, अन्तर्राष्ट्रिय समुदायद्वारा बन्दको विरोध, एकीकृत माओवादीकी अध्यक्ष प्रचण्ड पत्नीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिभिआईपी कक्षको प्रयोग गरिन् शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। एकीकृत माओवादीका दुई उम्मेदवारी खारेज शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, निर्वाचन आयोगले एकीकृत माओवादीका समानुपातिक उम्मेद्वार बालकृष्ण ढुङ्गेल र उषा शाह फकीरको उम्मेदवारी बुधबार खारेज गरेको छ। एकीकृत माओवादीको बन्द सूचीमा अब 333 मात्र उम्मेद्वार छन्। व्यक्ति हत्या अभियोगमा सर्वोच्च अदालतबाट सर्वस्व सहित जन्मकैद सजाय पाएका ढुङ्गेल निर्वाचन कानून अनुसार उम्मेद्वार रहिरहन अयोग्य ठहर भएका हुन्। आयोगले संविधान सभा सदस्य निर्वाचन अध्यादेशको व्यवस्था अनुसार अयोग्य उम्मेद्वारको नाम सम्बन्धित दलको बन्द सूचीबाट हटाउने निर्णय स्वाभाविक प्रक्रिया अनुसार भएको हो। प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले भने सम्मानित सर्वोच्च अदालतको निर्णय नै उम्मेदवारी खारेजीको लागि पर्याप्त प्रमाण हो। त्यसैगरी एकीकृत माओवादीकै अर्का उम्मेद्वार फकीर लाभको पदमा रहेका कारण उम्मेद्वार रहिरहन अयोग्य ठहर भएकी हुन्। निर्वाचन कानून अनुसार संविधान सभा सदस्य पदको उम्मेद्वार बन्न सरकारको लाभको पदमा हुँदैन। सोही पत्रिकाले एकीकृत माओवादीको मेची महाकाली अभियान सुरु, चीनमा विस्फोट, एकको मृत्यु शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अन्तर्राष्ट्रिय समुदायद्वारा बन्दको विरोध शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेकपा माओवादीले आह्वान गरेको 10 दिने बन्द लोकतान्त्रिक अधिकारमाथि हस्तक्षेप भन्दै अन्तर्राष्ट्रिय समुदायले विरोध जनाएको छ। भारत, चीन, अमेरिका सहित 23 देशका तर्फबाट संयुक्त राष्ट्रसङ्घका आवासीय संयोजकले बुधबार विज्ञप्ति जारी गर्दै बन्दको विरोध गरेका हुन्। विज्ञप्तिमा उम्मेद्वार वा मतदाताका रूपमा शान्तिपूर्ण ढंगले आफ्नो राय व्यक्त गर्ने अधिकारको समर्थन जनाइएको छ। शान्तिपूर्ण, खुला र समावेशी निर्वाचनमा भाग लिन पाउने लोकतान्त्रिक अधिकारको सबैले सम्मान गर्नुपर्दछ, विज्ञप्तिमा भनिएको छ। हिंसा वा हिंसाको धम्कीद्वारा गरिने बन्द हडताल नागरिकका राजनीतिक अधिकार तथा नेपालको कानून विरुद्ध छन्। अरूको शान्तिपूर्ण चुनावी अभियान रोक्ने कार्य गैर कानूनी भएको भन्दै विज्ञप्तिमा यस्ता कार्यमा संलग्न पक्षहरूले स्वतन्त्र निर्वाचन र अरूका अधिकारको सम्मान गर्नुपर्ने जनाइएको छ। यस संवेदनशील समयमा उत्तेजनाका बावजुद कर्तव्यनिष्ठ ढंगले चुनावी सुरक्षा प्रदान गर्ने हालसम्म प्रहरी तथा अन्य सुरक्षाकर्मी र गृह मन्त्रालयले देखाएको दृढता तथा संयमबाट हामी उत्साहित भएका छौँ, विज्ञप्तिमा भनिएको छ। बेलायत, Australia, Japan, Bangladesh, Brazil, EU, Denmark, Finland, France, Germany, दक्षिण Korea, Malaysia, Russia, Norway, Sri Lanka, Switzerland, थाइल्यान्डका राजदूत राष्ट्रसङ्घ भवनमा भेला भई बन्दको विरोध गरेका हुन्। मोहन वैद्य नेतृत्वको माओवादीले 25 कार्तिकदेखि मतदानको दिन 4 गतेसम्म देशव्यापी बन्द आह्वान गरेको छ। उल्लङ्घन व्यापक, आचार संहिता उल्लङ्घन गर्नमा ठूला दलहरू नै संलग्न शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राजनीतिक दल र उम्मेद्वारहरूले आचार संहिताको ठाडो उल्लङ्घन हुने गरी निर्वाचन प्रचार प्रसार गरेको पाइएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको अनुगमनका क्रममा आचार संहिताको व्यापक उल्लङ्घन भएको पाइएको जनाएको छ। उम्मेद्वारहरूले आचार संहिता विपरीत जथाभावी पम्पलेट, पोस्टर टाँसेको, बहुरङ्गी पर्चाको प्रयोग, झण्डा, तुल, ब्यानर टाँगेको पाइएको आयोगका प्रवक्ता वीरबहादुर राईले भन्नुभयो। त्यसलाई हटाउने निर्वाचन आयोगले विभिन्न स्थानका प्रहरी युनिटहरूलाई निर्देशन दिएको छ। आयोगले आचार संहिता पालना कडाई गर्न अनुगमन कार्यलाई तीव्रता दिएको प्रवक्ता राईले नेपाल समाचार पत्रलाई जानकारी दिनुभयो। आयोगले उपत्यका तथा उपत्यका बाहिरका विभिन्न क्षेत्रमा अनुगमन गरेको छ। आयोगका कर्मचारी र प्रहरीको सहयोगमा अनुगमन गरिएको हो। तालमेल गर्दै मधेसवादी दल शीर्षकको समाचारमा नागरिक लेख्छ, संविधान सभा निर्वाचनमा प्रमुख दलहरूको तुलनामा कमजोर भएको महसुस भएपछि हारबाट जोगिन मधेसवादी दलहरू तालमेल प्रयासमा लागेका छन्। कतिपय मधेसवादी दलका उम्मेद्वारहरूले चुनावी मञ्चबाटै प्रतिस्पर्धामा सबभन्दा अगाडि रहेको अर्को मधेसवादी दलका उम्मेद्वारको पक्षमा भोट माग्न थालेका छन्। मधेसवादी दलले चुनाव घोषणा लगतै तालमेल प्रयास गरेका थिए, त्यति बेला हुन सकेन। अहिले प्रचार क्रममा भने स्थानीय स्तरमा तालमेल प्रयास हुन थालेको छ। निर्वाचनको प्रचार प्रसारमा निस्कनु अघि नै मधेसवादी पार्टी मिलेर गएको भए राम्रो हुन्थ्यो, त्यो हुन सकेन। तराई मधेस लोकतान्त्रिक पार्टी तमलोकाका सहमहामन्त्री तथा 12-4 का उम्मेद्वार जितेन्द्र सुनालले नागरिकसँग भने उनले निर्वाचनको मैदानमा अगाडि रहेको मधेसवादी पार्टीका उम्मेद्वारहरूलाई भोट दिन मञ्चबाट जनतालाई अपिल गर्ने गरेको बताए। सोही पत्रिकाले माओवादी आधार क्षेत्रमै बहिष्कार कमजोर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निर्वाचन पर्यवेक्षणका लागि निमन्त्रणा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संविधान सभा सदस्य निर्वाचनको पर्यवेक्षणका लागि निर्वाचन आयोगले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका सदस्य राष्ट्र लगायत जापान, थाइल्याण्ड र अस्ट्रेलियाका प्रमुख निर्वाचन आयुक्त र आयुक्तलाई निमन्त्रणा पठाएको छ। साथै आयोगले जापान, अस्ट्रेलिया, अमेरिका, बेलायत, युरोपियन युनियन लगायतका सरकार र संसदका प्रतिनिधिलाई निर्वाचनको पर्यवेक्षणका लागि निमन्त्रणा पठाएको निर्वाचन आयुक्त डाक्टर रामभक्त पीबी ठाकुरले जानकारी दिनुभयो। आयोग निर्वाचन पर्यवेक्षण तथा वैदेशिक सहायताको क्षेत्र हेर्नुहुने डाक्टर ठाकुरले आयोगले पठाएको पत्रको सम्बन्धित क्षेत्रबाट सकारात्मक जवाफ आउन सुरु गरेको बताउनुभयो। त्यसैगरी आयोगले नेपालस्थित विदेशी राजदूतलाई मतदानको दिन निर्वाचन अवलोकन गर्न पनि आमन्त्रण गरेको छ। आयोगले नेपालस्थित राजदूतलाई निर्वाचन तयारीका बारेमा जानकारी समेत गराइसकेको छ। सोही पत्रिकाले मुलुकभर चुनावी लहर सुरु भएको काङ्ग्रेस सभापति कोइरालाको भनाई, चुनावका लागि जनता तयार रहेको एमाले अध्यक्ष खनालको दावी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाहाल पत्नीलाई भिभिआइपी कक्ष शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालकी पत्नी सीता दाहालले बिना हैसियत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट भिआइपी कक्ष प्रयोग गरेकी छन्। सीता उपचारका लागि भन्दै सहयोगी जीवन आचार्यलाई लिएर भिआइपी कक्ष प्रयोग गर्दै बुधबार जेट एयरलाइन्सको विमानबाट नयाँ दिल्लीतर्फ गएकी हुन्। भिआइपी कक्ष प्रयोग गर्ने परिभाषाभित्र दाहाल पत्नी कतै पनि पर्दैनन्, तर उनका लागि भिआइपी कक्ष खोल्न विमानस्थलमा तछाडमछाड देखिएको थियो। सीतालाई भिआइपी कक्ष उपलब्ध गराउन कतैबाट लिखित निर्णय र आदेश आएको थिएन। विमानस्थलका एक उच्च अधिकृतले भने कसैको मौखिक अनुरोधमा टर्मिनल ड्युटी कार्यालयले भिआइपी कक्ष खोलिदिएको हो। विमानस्थल नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक दिनेश श्रेष्ठले पूर्व प्रधानमन्त्री समेत साथमा रहेका बेला मात्र उनका पत्नी र परिवारले भिआइपी कक्ष प्रयोग गर्न पाउने बताए। उनले भने पूर्व प्रधानमन्त्रीकी पत्नीलाई मात्र भिआइपी कक्ष प्रयोग गर्न दिने जस्तो लाग्दैन। सोही पत्रिकाले प्रतिस्पर्धाबाट टाढिँदै मधेस केन्द्रित दल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.